जैविक विविधता र सिमसार क्षेत्रका रूपमा मात्र नभएर पर्यटकीय गन्तव्यका लागि महत्त्वपूर्ण रहेको छ कैलालीको घोडाघोडी ताल। यो ताल नेपालमा पर्यटन क्षेत्रको अथाह सम्भावना बोकेको क्षेत्रमध्ये एक पर्यटकीय स्थल हो। सुन्दर प्रकृतिको काखमा रमणीय यो तालको आफ्नै किंवदन्ती र भनाइहरू रहे तापनि आन्तरिक र बाहिरी पर्यटकहरूको लागि उपयुक्त गन्तव्य बन्न सक्छ यो रमणीय क्षेत्र। पूर्व पश्चिम राजमार्गको कैलाली जिल्लाको पहलमानपुर र सुखडको बीच जंगलमा रहेको यो ताललाई एक प्रख्यात पर्यटकीय तथा धार्मिक गन्तव्यका रूपमा लिने गरिन्छ। घोडीको रूप धारण गरी लक्ष्मी तालमा आउनु भएपछि केही समय पश्चात विष्णु भगवान समेत घोडाको रूप धारण गरी आउनुभएका कारण यस ताललाई घोडाघोडी भन्न थालिएको बताइन्छ।
ताल यो नामाकरण कसरी रह्यो भन्ने कुरामा यो अहिलेको होइन, त्रेतायुगको कुरा हो। त्रेतायुगमा उति बेला पाप कोही गर्दैन थियो, सबै धर्म गर्थे सबैले। रोग व्याध लाग्यो भने पनि त्याग र तपसले निको हुन्थ्यो। त्यति बेलाको कुरा हो। त्यति बेला जे वर माग्यो त्यो वर पाइन्थ्यो त्याग र तपस गरेपछि। भगवान लक्ष्मी र विष्णु एक दिन घुम्दै थिए। घुम्ने बेलामा कहीँ घोडा र घोडीको जोडी थियो। घोडा घोडीमाथि गयो अनि घोडाले यो जस्तै बोकाले गाई भैँसीले गरे जस्तो हुँदैन, समय लगाउँछ। त्यो देखेर लक्ष्मी पनि सँगै थिइन्। लक्ष्मीले एकहोरो नजर लगाएर हेरिन् अनि विष्णुलाई रिस उठ्यो। रिस उठिसकेपछि विष्णु भगवान्ले लक्ष्मीलाई श्राप दिनुभयो, तिम्रो साथमा म छँदा छँदै तिमीले परपुरुष घोडासँग देखेर तिमी आकर्षक भयो, तिमी घोडी भएर जाऊ भनेर श्राप दिनुभयो। रिसको झोकमा, रिसले कहिले राम्रो गर्दैन। अनि त्यसपछि लक्ष्मी घोडी भइहालिन्, विष्णु विष्णु रहिहाल्नुभयो। अनि कति महिना वर्षपछि अनि विष्णु भगवान्लाई पनि त याद आयो, ओहो लक्ष्मीलाई मैले बिना कारण चाहिँ दुःख दिएँ, अब कसरी भेट गर्ने त भन्दा विष्णु भगवान् स्वयं आफू पनि घोडा भएर यस घोडाघोडी तालमा मिलन भएको भन्ने किंवदन्ती, यसको इतिहास यति छ हजुर।
स्थानीय थारू भाषामा यस ताललाई त्यसै बेलादेखि घोडाघोडी ताल भन्न थालिएको हो। बिस्तारै घोडी घोडा ताललाई घोडाघोडी भन्न थालिएको मान्यता समेत रहेको छ। योगी नरहरिनाथले यो तालबाट पौराणिक काललाई स्मरण गराउने केही चिन्हहरू पत्ता लगाएर यो ताल महाभारत काल भन्दा पनि पहिलेबाट नै एक पवित्र तीर्थस्थल थियो भन्ने साबित गरेका थिए। डुङ्गा सैर गर्दै तालमा पाइने विभिन्न थरीका जलचर र थलचर प्राणीको अवलोकन, सुन्दर शान्त हरियाली वातावरणमा चराहरूको चिरबिर आवाजले मनै शान्त हुने यो एउटा पुग्नै पर्ने पर्यटकीय ठाउँ हो भने यहाँ पुग्ने पर्यटकहरूको समेत छुट्टै अनुभव रहने गर्दछ। तपाईँ कहाँबाट आउनुभएको?
म दोलखाबाट।
अहिले तपाईँ यो घोडाघोडी तालको अवलोकन गरिराख्नु भएको छ। आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ भन्ने दृष्टिकोणका साथ अहिले नेपालमा जुन किसिमको एउटा माहौल छाएको छ, यो समयमा तपाईँ यो घोडाघोडी ताल अवलोकन गरिराख्नु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
साह्रै अति नै राम्रो छ यो। यो घोडाघोडी तालको नामले गर्दाखेरि यो गाउँपालिकाको नाम पनि घोडाघोडी नै राखेको छ र हेर्दाखेरि आन्तरिक पर्यटकहरू यहाँ प्रशस्तै आएको देखिन्छ। यो साह्रै राम्रो छ। यहाँ चाहिँ आय स्रोतको पनि माध्यम बनेको रहेछ। यहाँ यो सुदूरपश्चिममा एउटा घोडाघोडी गाउँपालिकामा यो हुनु नै ठुलो राम्रो कुरा छ। यसको लागि म धेरै खुसी छु।
सरकारले यस्ता प्राकृतिक सम्पदाहरूलाई संरक्षण गर्ने हो भने स्थानीय स्तरमा आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा पनि यसलाई लिन सकिन्छ। सरकारले कस्तो किसिमको भूमिका निर्वाह गरिदिएको भए यस्ता हाम्रा प्राकृतिक स्रोत र साधनहरूबाट स्थानीय तौरमा आम्दानी गर्न सकिन्थ्यो होला?
यो अति नै राम्रो कुरा छ। सरकारले यसलाई चाहिँ अब यसलाई संरक्षण गर्ने, नयाँ नयाँ कुराहरू यसको चाहिँ अब
जुन राम्रो हुन्छ त्यो राख्न पाइन्छ नि चार पाँच।
तालहरू अब यहाँ सफा गर्ने, यहाँ विभिन्न मूर्तिहरूको अब यहाँ चाहिँ छन्, जस्तो रुखहरू छन्, यसलाई चाहिँ एकदम संरक्षण गर्ने। त्यहाँबाट चाहिँ अब यसको चाहिँ अब स्थानीय रूपमा अब यहाँ पर्यटकहरू आउँदाखेरि ट्याक्स लिने गरेको छ। यो गाउँपालिका के अरे यहाँको नगरपालिकालाई यो साह्रै राम्रो कुरा छ र यस्ता कामहरू चाहिँ सरकारले यसलाई चाहिँ बढी प्रोत्साहन दियो भने र यसलाई चाहिने साधन स्रोत पनि सरकारले जुटाइदिन सक्यो भने धेरै नै राम्रो हुन्छ।
नेपालका यस्ता प्राकृतिक छटाहरू धेरै स्थानमा रहेका छन् जसको प्रचार र प्रवर्धन गर्न सकिराखेको छैन। तिनलाई सरकारले कसरी प्रचार र प्रवर्धन गरिदियो भने त्यो क्षेत्रको स्थानीय स्तरमा आर्थिक रूपान्तरणका साथै स्वरोजगारको अवस्था सिर्जना गर्न सकिन्छ?
यसलाई अब सरकारले यहाँको जुन अब घोडाघोडी ताल अब हामीले आएर यहाँ देख्यौँ, भोलि हामी यहाँ गएर हाम्रो दोलखा जिल्ला अर्को ठाउँमा गएर पनि यसको प्रचार गर्न सक्छौँ। त्यस्तै सरकारले चाहिँ अब यो पत्र पत्रिकामा भयो, यहाँको युट्युबमा भयो, यो सञ्चार माध्यमको युगमा विभिन्न माध्यमबाट चाहिँ यसलाई चाहिँ प्रचार गरिदिने। यहाँ मात्रै नभएर अधिराज्यमा यस्ता तालहरू विभिन्न छन्, विभिन्न गुफाहरू छन्, विभिन्न उहरू छन्, मन्दिरहरू छन्। यसको लागि चाहिँ सरकारले प्रचार गरिदिने एउटा चाहिँ बेग्लै नै एउटा चाहिँ समिति जस्तो बनाइदिएर चाहिँ यसको प्रचार गर्न सक्यो भने अधिराज्यमै आय स्रोतको कुनै कमी हुने छैन।
ताल क्षेत्र अवलोकनका लागि तालको चारैतिर सुविधा सम्पन्न पदमार्ग निर्माणले झनै सहजता थपेको छ। तस्बिर र भिडियो बनाउनेको हिजो आज तछाड मछाड नै हुन्छ। विशेष गरी युवा पंक्ति टिकटक र फोटो भिडियो बनाउन यस क्षेत्रमा व्यस्त देखिन्छन्। स्थानीय 10-12 जना युवाले ताल क्षेत्रमा आउने पर्यटकहरूको रोजाइ अनुसार भिडियो तस्बिर समेत लिने काम गर्दछन्। उनीहरूको पनि यही पेसाबाट राम्रै आम्दानी हुने गरेको यही पेसामा आबद्ध भएकाहरू बताउँछन्।
यहाँ फोटोग्राफीको काम गर्छु, साथै पसल पनि छ, सँगसँगै पढाइ पनि छ।
तपाईँले यो क्षेत्रमा यो प्राकृतिक सुन्दर सम्पदा क्षेत्र प्राकृतिक अनुपम छटामा तपाईँले एउटा तस्बिर खिचेर आफ्नो जीवनलाई सहज निर्वाह गरिराख्नु भएको छ, के छ, कस्तो लागिरहेको छ तपाईँलाई यो प्राकृतिक स्रोतको उपयोगमा?
हजुर, हामीले चाहिँ यो प्राकृतिक स्रोतको हामीले धेरै राम्रो उपयोग गरिराखेका छौँ। यहाँ हामी छौँ 32 जना क्यामराम्यान छौँ, सबैजनालाई राम्रो भइराखेको छ यहाँ चाहिँ होइन। प्रगति दिनमा केही नभए पनि 300-400 रुपियाँदेखि लिएर 8-10 हजार रुपियाँसम्मको हाम्रो इन्कम भइराखेको छ एकजनाको होइन। अनि धेरै नै राम्रो छ भन्नुपर्छ। पर्यटकहरू पनि अहिले त यो फोटोग्राफर समाजले गर्दा अलिअलि कलरिङ पनि अनि यता डस्टबिनहरूको व्यवस्था यताउता भइराखेको छ, राम्रो भइराखेको छ अहिले चाहिँ। पर्यटकहरू पनि धेरै भित्रिराखेका छन्।
स्थानीय सरकारले जसरी यो घोडाघोडी ताललाई संरक्षण गरेको छ, नेपालका अन्य सम्पदाको पनि यसरी नै संरक्षण गरिदियो भने कस्तो किसिमको वातावरण सिर्जना हुन सक्छ जस्तो लाग्छ?
हजुर, यसरी नै यतातिर पनि धेरै नै गरिराखेको छ हाम्रो स्थानीय सरकारले होइन। अहिले चाहिँ पहिला यता गेटहरू पनि थिएन, धेरै अहिले चाहिँ राम्रो प्रगति गरिराखेको छ। यसरी नै सबैतिर गरिदिने हो भने त नेपालमा विदेशी पर्यटकहरू धेरैभन्दा धेरै मात्रामा नेपालीमा भित्रिन सक्छन्।
आन्तरिक पर्यटकहरूको यो क्षेत्र अवलोकन गर्न आउने चाप कस्तो छ?
अहिले चाहिँ यो दसैँसँग लगत्तै दसैँको दिनमा चाहिँ धेरै भिड थियो, लगभग आजैसम्म पनि भिड धेरै नै छ भन्दा अझै पनि अब योभन्दा बढी पनि अब कहिले हुन्छ भने हाम्रो यो भैली हुन्छ नि जुन तिहारको पछि चाहिँ धेरै हुन्छ। यहाँ त अस्ति दसैँको बेला त झन् यहाँ खुट्टो टेक्ने बाटो पनि थिएन। अझ यसका साथसाथै त यहाँ विभिन्न किसिमका मेलाहरू लागिरहेका हुन्छन् अनि यस्तो व्रतहरू भइराखेको हुन्छ, तिज प्रोग्रामहरू धेरै भइराखेको हुन्छ। त्यति बेला पनि यहाँ मान्छेको पर्यटकहरूको स्थानीयहरू धेरै आइराखेका हुन्छन्। कुनै दिन त यहाँ खुट्टो टेक्ने बाटो पनि हुँदैन।
त्यति मात्र होइन, हिजो आज तालमा आउने पर्यटकहरूको लागि घोडा सवारको व्यवस्थासँगै मगर, थारू, गुरुङ पोसाकमा तस्बिर तथा भिडियो बनाउने समेत सुविधा प्रदान गरिएको छ। पूर्व पश्चिम राजमार्गको छेउमा रहेको यो ताल क्षेत्र दुर्लभ चराचुरुङ्गीले विचरण गर्ने शान्त भूमि अनि सुरक्षित वासस्थान हो। विश्व जलचर इतिहासमा सङ्कटपूर्ण अवस्थामा पुगेका दर्जनौं जातका रैथाने माछाका प्रजाति, पुतली तथा अन्य दुर्लभ मानिने चराचुरुङ्गीलाई अझसम्म पनि यो तालले संरक्षण दिइरहेको छ। यस्तै संरक्षण सन् 2023 अगस्त 13 गते विश्व संसार सूचीमा सूचीकृत समेत भएको छ यो ताल क्षेत्र। युरोप, अमेरिका तथा दक्षिण एसियाली मुलुकका कतिपय प्रकृति संरक्षणविद अनुसन्धानकर्ताका लागि यो क्षेत्र ज्यादै महत्त्वपूर्ण रहेको छ। घोडाघोडी ताल आसपासमा रहेका अन्य 19वटा ससाना ताल तलैयाले ओगटेको क्षेत्रफल मात्रै 248 हेक्टर छ। घोडाघोडी सिमसार क्षेत्रमा तालै तालले ओगटेको क्षेत्रफल मात्र 138 हेक्टर छ। यसको कुल क्षेत्रफल 2563 हेक्टर रहेको छ। यो दुर्लभ प्रजातिका चराचुरुङ्गीहरूले आराम गर्ने संरक्षित क्षेत्र हो। यस क्षेत्रमा 450 भन्दा बढी प्रजातिका वनस्पति, 31 प्रजातिका माछा, 226 प्रजातिका चरा, 32 प्रजातिका पुतली, 11 प्रजातिका घोङ्गी र 7 प्रजातिका घस्रने जीवजन्तु, सतीसाल, साज, खैर लगायतको वनस्पति समेत पाइने गरेको छ। विश्वभरका 1314वटा सिमसार क्षेत्र मध्येको यो ताल क्षेत्रमा पाइने केही विशेष स्थानीय प्रजातिका माछा र पुतली अन्य क्षेत्रमा पाइँदैन। त्यसैले यहाँका सङ्कटपन्न जलचर, स्थलचर, जैविक विविधता र प्रकृति वातावरणको संरक्षणमा सरोकारवाला निकायले ध्यान दिनै पर्ने आवश्यकता रहेको छ।